आजको रात्रि भोजन भनौँ यही कन्डक हो मेरा लागि। हेलो एन्ड नमस्ते, very good, very good evening. अहिले चाहिँ हामी सोल्टी र म भेडेटारमा, अनि यो हाम्रो के थियो यो लीला बादशाह रेस्टुरेन्टमा कफी सफी खायौँ हामी निर्माण दाईहरूसँग। सो निर्माण दाई भोलि धनकुटाबाट हेटौँडा जाँदै हुनुहुँदो रहेछ, अनि हामीले यहाँ भेट्यौँ दाईसँग, अनि चिसो चिसोमा हल्का तातो तातो कफीहरू खाइदियौँ। अनि सो साजन सोल्टी र म धरानतिर लाग्दैछौँ, अनि दाईहरू तमुवा झर्नुभयो। सो अब धरानमा भेट्नुपर्छ है। वेल गाइज, यो चाहिँ नाइटको भ्यू धरानको है। धरान चाहिँ यस्तो झिलिमिली छ कि। वेल गाइज, अहिले चाहिँ ठ्याक्कै 8:12 भइसक्यो। हामी धरानको भानु चोक अगाडि। अनि आजको हाम्रो के निर्णय भयो भने साथी र मेरो चाहिँ यहीँ भानु चोकमा भएको मिठो यो हाम्रो ठेलामा खानासाना फ्राई राइसहरू हानेर जाने निर्णय भयो। सो हामी यहाँ अब केही खाँदैछौँ है। ल, हाम्रो साथीले चाहिँ भुटेको भात खाने हुनुभयो अरे, पुरा गाउँले स्टाइलमा भुटेको भात। अनि म चाहिँ यहाँ कन्डक खाने भनेको, अनि मेरो लागि चाहिँ कन्डक रेडी हुँदैछ, अब केही बेरमा रेडी भइहाल्छ। सो साथीले चाहिँ ग्याम कि ग्याम गाउँले स्टाइलमा भुटेको भात हान्दै हुनुहुन्छ। ल, मेरो लागि पनि यहाँ कन्डक आइसकेको छ। अब यसलाई दामी पारामा हान्नुपर्ने हुन्छ मैले चाहिँ होइन। साथीले चाहिँ दामी पारामा हानिराख्नु भएको छ, मैले पनि दुईवटा कन्डक हान्नुपर्ने हुन्छ है दामी पारामा होइन। अब यसलाई चाहिँ लुस्ने हो, के भन्छ त्यो गिद्धले मासु लुसे चाहिँ। अब है दामी छ। निकै लामो समयपछि होला सायद कन्डकको स्वाद लिन पाइएछ यो भानु चोकको। दामी छ। एउटा चाहिँ फिनिस हानिसक्यो होइन, दोस्रो अब फेरि दोस्रो पनि टोकिसकेको छु। दामी छ। आजको रात्रि भोजन भनौँ यही कन्डक हो मेरो लागि। वेल साथीहरू, अहिले रुम आइसक्यो। धरान चाहिँ एकदम तातो पाकिएला जस्तो छ। ल, रुमसुम आइयो। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सबैलाई शुभरात्रि, भोलि भेटौँला, अर्को भिडियोमा भेटौँला भन्दै आजलाई टाटा बाई बाई।